जे नहुनु थियो त्यही भयो। जुन कुराको कल्पना पनि गरिएको थिएन त्यही भयो। लिग 2 का खेलहरूमा फेरि पनि नेपाल पराजित भयो। फेब्रुअरीमा भएका 4 खेलमा पनि नेपालले 3 खेल हारेको थियो। अहिले क्यानाडामा भइरहेका 4 खेलमध्ये पनि नेपालले सुरुका 2 खेल हारिसक्यो। अब 2 खेल बाँकी छन् क्यानाडामा। बाँकी रहेका 2 खेल जित्ला त नेपालले? तपाईलाई के लाग्छ? ओडिआईमा क्यानाडासँग नेपाल कहिल्यै पराजित भएको थिएन, यसपटक पराजित भयो। योभन्दा अघिको ओडिआईमा क्यानाडा विरुद्ध कुशल भुर्तेल, अनिल शाह र भीम सार्कीले गजब खेलेका थिए। यसपटक कसैको केही लागेन, कोही पनि चलेनन्। ओडिआई स्ट्याटस जोगाउनका लागि नेपालले यो लिगका खेलहरूमा जित निकाल्नै पर्छ। अङ्क तालिकाको टप 4 मा त पर्नै पर्छ। नेपाल त अहिले 7औं स्थानमा छ। के यस्तै पाराले नेपालले ओडिआई स्ट्याटस जोगाउला त? लगातारको पराजय हेर्दा त नेपालले 2027 देखि ओडिआई हैसियत पनि गुमाउने देखिन्छ। केही खेलहरूमा जित हात पारिसक्दा हामी हौसिन्छौँ। हाम्रो टिमलाई टेस्ट कन्ट्रीहरूसँग तुलना गर्न थाल्छौँ। नेपालले चाँडै टेस्ट मान्यता पाउने सपना देख्छौँ। हाम्रा खेलाडीलाई विदेशका चर्चित खेलाडीसँग तुलना गर्छौँ। तपाईलाई के लाग्छ? कतै हामीले हाम्रो टिमलाई र हाम्रा खेलाडीलाई ओभर रेटिङ गरिरहेका त छैनौँ? के यस्तै खेलले नेपालको स्तर माथि जान्छ त? जति धेरै सेवा सुविधा दियो त्यति धेरै खेल बिग्रिँदैछ। क्रिकेट प्रेमीहरूका लागि योभन्दा दुःखको कुरा अरू के होला? एकपटक नेदरल्यान्ड्सलाई हेरौँ। एसोसिएट्सको राजा हो, खतरा टिम छ, विकसित देश छ। नेदरल्यान्ड्सले कति राम्रो क्रिकेट खेलिरहेको छ तपाईहरूलाई थाहै छ। पटक पटक ओडिआई वर्ल्ड कप खेलेको छ नेदरल्यान्ड्सले। ओडिआई वर्ल्ड कपमा टेस्ट कन्ट्रीहरूलाई पनि पराजित गरिदिएको छ। ओडिआई वर्ल्ड कप मात्र होइन, पटक पटक T20 world cup पनि खेलेको छ नेदरल्यान्ड्सले र मै हुँ भन्ने टेस्ट राष्ट्रलाई पनि हराइदिएको छ। तर पनि नेदरल्यान्ड्स शान्त छ, बढी हल्ला गर्दैन, हौसिँदैन नेदरल्यान्ड्स। टेस्ट राष्ट्र पाइहाल्छौँ, टेस्ट राष्ट्रको मान्यता पाइहाल्छौँ भन्दै हल्ला गर्दैन। आफ्ना खेलाडीलाई ठुला खेलाडीसँग तुलना पनि गर्दैन। तर जे हल्ला चल्छ हाम्रै टिमबारे चल्छ। हामी नै बढी रेटिङ दिन्छौँ हाम्रो टिमलाई र हाम्रा खेलाडीलाई। यो हाम्रो क्रिकेटप्रतिको मोह होला, खेलाडीप्रति र हाम्रो देशको टिमप्रतिको माया होला, समर्थन पनि हो एक हिसाबले भन्ने हो भने। तर खेलाडीले हाम्रो हौसला मायालाई त टिकाइराख्न सकेनन् नि। पारस खड्का क्यानको सचिव भएर आए यता, मोन्टी देसाई टिमको कोच भएर आए यता, क्यानले र व्यवस्थापनले सके जति गरेको छ खेलाडीका लागि, तर खेलाडीले चाहिँ खेल्न सकिरहेका छैनन्। अस्ति T20 world कपका सबै खेल हारेर पनि केही भएन, नेपालको केही पनि बिग्रिएन, नेपालले केही पनि गुमाएन T20 विश्वकपमा हारेर। तर आइसिसी CWC league 2 भनेको अति नै महत्त्वपूर्ण लिग हो। यसमा नेपालले जित्नै पर्छ। यसमा एसोसिएट्सका 8वटा राष्ट्रहरू छन्। नेपाल टप 4 मा त आउनै पर्छ, नत्र बर्बाद हुन्छ। यस लिगमा Netherlands, Scotland, Canada, Namibia, America, Oman, Nepal र युएई छन्। यी 8 मध्ये नेपाल टप 4 मा त आउनै पर्छ। अब क्यानाडामा 2वटा खेल बाँकी छन्। आइतबार राति क्यानाडासँग र मङ्गलबार राति ओमानसँग। पहिलो 2 खेलमा भएका गल्तीहरू सुधारेर अब बाँकी 2 खेल जित्न नेपालले सक्ला त? तपाईलाई के लाग्छ? पहिलेका 2 खेलमा कहाँनिर गल्ती भयो जस्तो लाग्छ तपाईलाई? पहिलो खेल क्यानाडासँग थियो, सबै कुरा नेपालको पक्षमा थियो। एउटा पक्ष यसअघिका ओडिआईहरूमा नेपालले क्यानाडालाई हराएको थियो, हाम्रा ब्याट्सम्यानको रेकर्ड राम्रो थियो क्यानाडा विरुद्ध। अर्को पक्ष भनेको नेपालले त्यो खेलमा टस जितेको थियो, बलिङ रोजेको थियो, सबै सही भइरहेको थियो, तर खेल हार्यो। यहाँनिर नेपालबाट भएका केही गल्तीहरूलाई हेरौँ। नेपालले क्यानाडालाई सुरुदेखि नै दबावमा राखेको थियो, रन लिनै सकेको थिएन क्यानाडाले, तर अन्तिम 10 ओभरमा क्यानाडाले धुलाई गरिदियो। 25 ओभरसम्मको खेल हेर्दा क्यानाडाले 150 देखि 170 रनसम्म बनाउने देखिन्थ्यो, तर क्यानाडाले पुरै 50 ओभर खेलेर 253 रन बनायो। यो खेलमा नेपालले बलिङमा गल्ती गरेको प्रष्ट छ। सोमपाल कामी, करण केसी, ललित राजवंशी र सन्दीप लामिछाने नेपालका मुख्य बलर हुन्। उनीहरूले राम्रो इकोनोमीमा बलिङ गरिरहेका थिए त्यो खेलमा, तर रोहितले कसैलाई पनि पुरै 10 ओभर बलिङ गर्न दिएनन्। करण केसीले 6 ओभर मात्रै गरे, सोमपाल कामीले 8 ओभर मात्रै गरे, ललित राजवंशीले 9 ओभर बलिङ गरे र सन्दीप लामिछानेले पनि 9 ओभर नै बलिङ गरे। सन्दीपको 1 ओभर, ललितको 1 ओभर, सोमपालको 2 ओभर र करण केसीको 4 ओभरको कोटा बाँकी नै थियो। उनीहरूको बलिङको कोटा काटेर रोहित आफै बलिङमा आए, 5 ओभर बलिङ गरे र 43 रन दिए 5 ओभरमा, 8 भन्दा बढीको इकोनोमीमा। सोमपाल, करण, सन्दीप र ललितले पुरै ओभर गर्दा 40 ओभर हुन्छ।
बाँकी 10 ओभर परिस्थिति अनुसार गुलसन झा, दिपेन्द्र सिंह ऐरी वा कुशल मल्लले गर्दा हुन्छ। ओडिआईमा 4 जना मुख्य बलर र 3 जना पार्ट टाइमरसम्म ठिकै हुन्छ। त्यो खेल हेर्नुहोस्, 8 जना बलर छन् रोहित समेत गरेर। रोहित बलिङमा आउनु र मुख्य बलरलाई कहिले 10 ओभर नदिनु रोहितको गल्ती भयो। अब ब्याटिङको कुरा गरौँ। 254 रन ल्याउनु थियो नेपालले 300 बलमा। टेस्ट क्रिकेट खेल्ने सपना बोकेका हाम्रा सबै ब्याट्सम्यानले ओडिआईमा टेस्ट क्रिकेट खेलिदिए र 150मै अल आउट भइदिए। भुर्तेल मामा 10 बलमा 1 रन, भीम सार्की 30 बलमा 18 रन, बिग हिटर कुशल मल्ल 41 बलमा 12 रन, सोमपाल कामी 25 बलमा 6 रन। यी सबै ब्याटिङ गर्न सक्ने खेलाडी हुन्। यहाँनिर ललित राजवंशीको 23 बल 0 रन not out चाहिँ तारिफ योग्य छ। ललित ब्याट्सम्यान होइनन्, 11औं नम्बरमा ब्याटिङमा आएको एउटा बलरले 23 बल रोकेर not out रहनु प्रशंसा योग्य छ। ललितले 100 बल डट खेलेर 0 रन not out बनाएको भए पनि त्यो प्रशंसा योग्य नै हुन्छ। ललितले राम्रो खेलेका हुन्। अब दोस्रो खेलको कुरा गरौँ, ओमान विरुद्धको खेल। यो खेलमा नेपालले टस हार्यो, पहिले ब्याटिङको निम्तो पायो। 250 सम्मको स्कोर नेपालका लागि पर्याप्त हुने थियो। यहाँ ओपनरले खेललाई एउटा दिशा दिन सकेनन्। 10 ओभर भनेको 60 बल हो। त्यो 10 ओभरमा अर्थात् त्यो 60 बलमा नेपालले मात्र 19 रन बनायो। टेस्ट क्रिकेटमा पनि यति कम स्कोर बन्दैन 10 ओभरमा। सुरुवात नै नमिठो भयो। 20 ओभर भनेको 120 बल हो। त्यो 120 बलमा कम्तीमा 80 देखि 90 रन बन्नुपर्ने हो। नेपालले 20 ओभरमा 50 रन पनि बनाएन, 48 रन बनायो। सुरुवात अति नै स्लो भएकाले नेपालले 223 रन मात्र बनाउन सक्यो। यति रन पनि बन्ने थिएन। धन्न यहाँ कप्तान रोहितले 60, गुलसन झाले 53 र सोमपाल कामीले 20 रन बनाए। यो इनिङमा कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी थिएनन्। अर्जुन साउद, आरिफ शेख र अनिल शाह थिए। अर्जुनले 12 बलमा 5 रन मात्र बनाए, अनिल शाहले 9 बलमा 3 रन मात्र बनाए। अब कुरा गरौँ आरिफ शेखको। आरिफ ओडिआईका भरपर्दा ब्याट्सम्यान हुन् मिडल अर्डरमा। यो खेलमा उनले 35 रन बनाए, तर उनले 35 रन बनाउन जति बलको सामना गरे, के त्यो ठिक थियो? तपाईलाई के लाग्छ? हो, सुरुमा विकेट गइरहेको थियो, आरिफको भूमिका विकेट जोगाउने नै थियो, त्यही भएर अर्कोतिर रोहितले चार्ज गरिरहेका थिए। तर एउटा ब्याट्सम्यान क्रिजमा सेट भइसकेपछि 30 देखि 40 बल खेलिसकेपछि पनि सिङ्गल डबल लिन सक्दैन र डट मात्र खेलिरहन्छ भने टिमले कसरी रन बनाउँछ? आरिफले 88 बल खेले। 88 बल भनेको झन्डै 15 ओभर हो। एउटा राम्रो ब्याट्सम्यानले 88 बलमा शतक जोड्छ। आरिफको भूमिका रोकेर खेल्ने थियो होला, तर उनले 88 बलमा कम्तीमा अर्धशतक त बनाउन सक्नु पर्थ्यो। मिडल अर्डर ब्याट्सम्यानले 88 बलमा 33 रन बनाउनु राम्रो भयो त? 33को ठाउँमा 53 रन पनि बनाउन सकेनन् आरिफले 88 बल खेलेर। धेरैले आरिफको भूमिकाको प्रशंसा गरेका छन्। सबैको आफ्नो नजर हुन्छ, आफ्नो नजर हो, तर मेरो नजरमा चाहिँ आरिफले बढी डट खेलेरै नेपालले ओमान विरुद्ध हार्यो। एउटा सेट ब्याट्सम्यान जो 88 बल खेल्छ उसले कसरी 33 रन मात्र जोड्छ? गल्ती यहीँनिर भयो। आरिफ 50 ओभरसम्मै टिकेका भए झन् के हालत हुन्थ्यो नेपालको। धन्न आरिफ आउट भए र गुलसन झा आएर हिटिङ गरे। तर आरिफले नेपाललाई 250 को स्कोरसम्म लैजान भूमिका खेलेनन्, डट मात्र खेले। नेपालको हारको कारण यही हो। यो खेलमा रोहितले बलिङ त राम्रै गराए। करण, गुलसन र सन्दीपले 10 ओभरको कोटा पुरा गरे। सोमपाल कामी थोरै महँगा देखि आरिफ शेखले 3 को इकोनोमीमा बल फ्याँकेका थिए। सोमपालको ठाउँमा आरिफलाई अन्तिम ओभर दिएको भए जितिन्थ्यो भन्नेहरू पनि छन्। तर मेरो नजरमा चाहिँ नेपालले ओडिआईमा 250 भन्दा कमको टार्गेट सेट गर्नु हुँदैन। यिनै गल्तीहरूका कारण सुरुका दुई खेल त हारियो। अब दुई खेल बाँकी छन्, आइतबार र मङ्गलबार। यी दुई खेलमा नेपालले के गर्ला त? जित्छ होला? भुर्तेल, मल्ल र ऐरी यिनीहरूलाई बाहिर राख्ने निर्णय सही थियो कि गलत? अबका खेलमा भुर्तेलले मौका पाउलान् कि नपाउलान्? अनिल र आसिफलाई ओपनिङ गराउनु पो ठिक हुन्छ कि? हेरौँ अब बाँकीका दुई खेल कस्ता हुन्छन्। आजलाई यति नै।